रहेको यो एयरबेस अमेरिकी वायुसेनाको मुख्य हब र रणनीतिक आधार इलाका मानिन्छ। वर्षौंदेखि यही स्थानबाट अमेरिकी लडाकु विमान र अत्याधुनिक निगरानी संयन्त्रहरूले सम्पूर्ण खाडी क्षेत्रको सूक्ष्म अनुगमन र सैन्य सञ्चालन गर्दै आइरहेका थिए। तर इरानले भर्खरै साउदी अरबस्थित प्रिन्स सुल्तान एयरबेसमाथि अहिलेसम्मकै घातक आक्रमण गरेर विश्वलाई नै स्तब्ध बनाइदिएको छ, जहाँ अमेरिकाको सबैभन्दा शक्तिशाली र महँगो निगरानी विमान E-3 Sentry एवाक्स र इन्धन आपूर्ति गर्ने पाँचवटा KC-135 स्ट्राटोट्र्याकर विमानहरू नराम्ररी क्षतिग्रस्त हुन पुगेको छ। यो आक्रमणले जारी युद्धलाई मात्र तताएको छैन, बरु अब यसले मध्यपूर्वको यो युद्धलाई झनै खतरनाक मोडतर्फ धकेलिदिएको छ, जहाँबाट पछाडि हट्ने बाटो लगभग बन्द हुँदै गएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी साउदी अरब स्थित अमेरिकी एयरबेसमा इरानले गरेको भयानक हमलापछि अब यो युद्ध कसरी झन्झन भयानक अवस्थातर्फ जाँदैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। साउदी अरब र बहराइनमा बढ्दो इरानी आक्रमणको संशयले यतिबेला मध्यपूर्वमा भय र कोलाहल बढ्दै गएको छ। इरानले प्रिन्स सुल्तान एयरबेस जस्ता रणनीतिक स्थानहरू आफ्नो निशानामा राखेपछि साउदी अरबको सुरक्षा संयन्त्रमा मात्र होइन, आम जनजीवनमा पनि एउटा गम्भीर हलचल पैदा भएको छ। साउदी अरबका लागि यो स्थिति अत्यन्तै जटिल र चुनौतीपूर्ण छ, किनभने उसले एकातिर आफ्नो भूमिमा अमेरिकी सेनालाई आश्रय दिएको छ भने अर्कोतिर ऊ इरानसँगको सिधा युद्धबाट जोगिन चाहन्छ। इरानी मिसाइल र ड्रोनहरूको बढ्दो घातक क्षमताले साउदीका तेल प्रशोधन केन्द्रहरू र महत्त्वपूर्ण पूर्वाधारहरूमा समेत जोखिम बढाएको छ। विगतमा अरामको तेल प्लान्टमा भएका आकस्मिक आक्रमणहरूले यो प्रमाणित गरिसकेका छन् कि इरानी प्रविधिले साउदीको रक्षा प्रणालीलाई सजिलै भेदन गर्न सक्छ। अहिले साउदी अरबमा एक प्रकारको अनिश्चितता छाएको छ भने यता बहराइनको अवस्था त झन बढी संवेदनशील र तनावपूर्ण रहेको छ, किनकि बहराइनमा अमेरिकाको फिफ्थ फ्लिटको मुख्यालय रहेको छ र यस्तो महत्त्वपूर्ण सैन्य आधार रहनु भनेको बहराइन अबको सम्भावित निशाना हो। बहराइनका सुरक्षा अधिकारीहरू र त्यहाँ तैनाथ अमेरिकी कमान्डरहरू अहिले उच्च सतर्कतामा रहेका छन्। इरानको यो आक्रमण खाडी देशमा मात्र होइन, यता इजरायलतर्फ पनि उत्तिकै गम्भीर र भयानक बन्दै गइरहेको छ। केही दिन अघि इजरायलले इरानको सबैभन्दा ठूलो र रणनीतिक महत्त्वको स्टिल प्लान्टमा आक्रमण गरेपछि त्यसको जवाफमा इरानले पनि इजरायलको हवाई रक्षा प्रणाली आइरन डोम र अन्य अत्याधुनिक मिसाइल डिफेन्स सिस्टमहरूलाई सफलतापूर्वक छल्दै दक्षिण इजरायलको रामत होबब क्षेत्रमा रहेको विशाल केमिकल प्लान्टमा भीषण मिसाइल प्रहार गरेको छ। यो आक्रमण इजरायलका लागि ठूलो धक्का साबित भएको छ, किनभने रामत होबाब औद्योगिक क्षेत्र इजरायलको रासायनिक उद्योगको मुटु मानिन्छ। यस प्लान्टमा केवल सामान्य औद्योगिक रसायनहरू मात्र नभई सैन्य प्रयोजनका लागि आवश्यक पर्ने अत्यन्तै संवेदनशील र खतरनाक वारहेड सामग्रीहरू र सम्भावित रूपमा परमाणु हतियार निर्माणमा प्रयोग हुने विशेष कच्चा पदार्थहरू समेत उत्पादन हुने गरेको बताइन्छ। इरानले यस स्थानलाई नै निशाना बनाउनुको पछाडि इजरायलको रक्षा उत्पादन क्षमतालाई दीर्घकालीन रूपमा कमजोर पार्नु हो। आक्रमणपछि उक्त प्लान्टबाट निस्किएको गाढा कालो धुवाको मुस्लोले आकाश ढाकेको दृश्यले त्यहाँ भएको क्षतिको भयावहतालाई चित्रण गर्दछ। यस आक्रमणको प्रभाव केवल भौतिक क्षतिमा मात्र सीमित रहेन, यसले ठूलो वातावरणीय र मानवीय सङ्कट समेत निम्त्याएको छ। प्लान्टमा भएको विस्फोटपछि त्यहाँबाट विषाक्त ग्यास र खतरनाक केमिकलहरूको चुहावट सुरु भएको रिपोर्टहरू सार्वजनिक भएका छन्, जसका कारण नजिकैको प्रमुख सहर बिरसेवा र आसपासका बस्तीहरूमा रहेका हजारौं सर्वसाधारणहरूको ज्यान जोखिममा परेको छ। इजरायली प्रशासनले तुरुन्तै स्वास्थ्य चेतावनी जारी गर्दै स्थानीय बासिन्दाहरूलाई घरबाट बाहिर ननिस्कन, झ्याल ढोकाहरू कसिलो गरी बन्द गर्न र सम्भावित रासायनिक संक्रमणबाट बच्न विशेष सावधानी अपनाउन निर्देशन दिएको छ। इरानको यो कदमले इजरायललाई यो सन्देश दिएको छ कि उसको अभेद्य मानिएको हवाई सुरक्षा कवच अब इरानी मिसाइल प्रविधिका अगाडि सुरक्षित छैन। इरानको प्रतिशोधात्मक क्षमता। इरानको प्रतिशोधात्मक क्षमता र उसका अदृश्य मानिने मिसाइल प्रविधिले वर्तमान मध्यपूर्वी युद्धको स्वरूपलाई नै बदलिदिएको छ। विगतका दशकहरूमा इरानमाथि लगाइएका कडा अन्तर्राष्ट्रिय प्रतिबन्धहरूका बावजुद उसले आफ्नो स्वदेशी मिसाइल कार्यक्रमहरूलाई यति विकसित बनाएको छ कि आज यसले विश्वकै अत्याधुनिक मानिने अमेरिकी र इजरायली हवाई रक्षा प्रणालीहरूलाई समेत असफल तुल्याइदिएको छ। इरानले यसपटक केवल परम्परागत ब्यालिस्टिक मिसाइल मात्र प्रहार गरेको छैन, बरु उसले हाइपरसोनिक र अदृश्य प्रविधियुक्त मिसाइलहरू युद्ध मैदानमा उतारेको छ। यी मिसाइलहरू ध्वनिको गतिभन्दा 5 गुणा बढी छिटो उड्न सक्छन् र उडानका क्रममा आफ्नो दिशा परिवर्तन गर्न सक्ने क्षमता राख्दछन्, जसका कारण इजरायलको आइरन डोम वा अमेरिकाको पेट्रियट मिसाइल डिफेन्स सिस्टमले यिनको मार्ग पत्ता लगाउन र बीचमै नष्ट गर्न लगभग असम्भव जस्तै भएको छ। यही अदृश्य क्षमताका कारण इरानले इजरायलका रणनीतिक केमिकल प्लान्टहरू र साउदी अरबस्थित अमेरिकी प्रिन्स सुल्तान एयरबेसमा अचूक निशाना लगाउन सफल भएको हो। इरानले दावी गरे अनुसार उसले विकास गरेको फतेह जस्ता हाइपरसोनिक मिसाइलहरूले कुनै पनि आधुनिक राडार प्रणालीलाई छल्न सक्छन्। यसका साथै इरानले रुस र चीनसँगको सैन्य सहकार्य मार्फत प्राप्त गरेका केही अत्याधुनिक प्रविधिहरूले उसको प्रतिशोधात्मक क्षमतालाई अझ बढी घातक बनाएको छ। इरानले आफ्ना मिसाइलहरूलाई भूमिगत सुरुङहरूबाट प्रहार गर्ने गरेको छ, जसले गर्दा अमेरिकाले भू उपग्रह मार्फत ती लन्चरहरूलाई पहिल्यै नष्ट गर्न सकिरहेको छैन। यसका अतिरिक्त इरानको प्रतिशोधात्मक रणनीतिमा कामिकाजे ड्रोनहरूको पनि ठूलो भूमिका रहेको छ। यी सस्तो मूल्यका तर अत्यन्तै प्रभावकारी ड्रोनहरूले झुन्डमा आक्रमण गरेर शत्रुको रक्षा प्रणालीलाई अल्मल्याइदिन्छन् र त्यही मौकामा इरानका शक्तिशाली मिसाइलहरूले मुख्य निशानामा प्रहार गर्छन्। इरानको यो अदृश्य र अचूक प्रहार गर्ने क्षमताले गर्दा नै अमेरिका र इजरायल जस्ता सैन्य महाशक्तिहरू अहिले रक्षात्मक स्थितिमा पुगेका छन्। इरानले यो साबित गरिदिएको छ कि उसलाई सिधै सैन्य दबावमा पारेर झुकाउन सकिँदैन, किनकि उसँग शत्रुको मेरुदण्ड भाँच्न सक्ने लामो दूरीका र अत्याधुनिक हतियारहरूको ठूलो भण्डार छ। यस प्रकारको सैन्य क्षमताले गर्दा आज अमेरिकालाई मध्यपूर्वको यो युद्ध भालुको कनपट समात्नु जस्तै बन्न पुगेको छ। जेराल्ड आर फोर्डको अमेरिका फिर्ती। अमेरिकी नौसेनाको गर्व र विश्वकै सबैभन्दा अत्याधुनिक एवं विशाल विमानवाहक युद्धपोत युएसएस जेराल्ड आर फोर्डलाई यतिबेला अमेरिकाले अचानक फिर्ता बोलाउने निर्णय गरेको छ। 13 अर्ब डलरभन्दा बढीको लागतमा निर्मित यो तैरिरहेको सैन्य सहर समेत हो। इजरायल हमास युद्ध सुरु भए लगत्तै इरान र उसका प्रोक्सी समूहहरूलाई मनोवैज्ञानिक दबाब दिन र इजरायललाई सुरक्षाको ग्यारेन्टी दिन यसलाई पूर्वी भूमध्य सागरमा तैनाथ गरिएको थियो। तर युद्ध उत्कर्षमा पुगेका बेला यसको फिर्तीले धेरै प्रश्नहरू जन्माएको छ। के अमेरिका इरानको बढ्दो मिसाइल क्षमतासँग डराएको हो वा यो कुनै गहिरो रणनीतिक व्यवस्थाको परिणाम हो? यस फिर्तीको एउटा प्रमुख पाटो इरानको एन्टिसिप ब्यालिस्टिक मिसाइल प्रणालीसँग जोडिएको छ। इरानले हालैका वर्षहरूमा विकास गरेका खलिज फारस र फतेह जस्ता मिसाइलहरू विशेष गरी समुद्रमा रहेका ठूला युद्धपोतहरूलाई निशाना बनाउन डिजाइन गरिएका हुन्। 13 अर्ब डलरको यो महँगो सम्पत्तिमा एउटा सानो इरानी मिसाइल वा कामिकाजे ड्रोनले मात्र क्षति पुर्याए पनि त्यो अमेरिकाका लागि ठूलो सामरिक र प्रतिष्ठाको क्षति बन्न सक्छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले बारम्बार अमेरिकी विमानवाहक जहाजहरूलाई कुनै पनि बेला समुद्रमा डुबाइदिने चेतावनी दिनु र केही दिन अघि आगो लागेको खबर फैलिनुको मतलब अब यो युद्धपोत इरानको सजिलो निशानामा पर्न सक्छ भन्ने अमेरिकी अनुमानका कारण यसलाई अमेरिकाले फिर्ता बोलाएको हुन सक्ने सैन्य विश्लेषकहरू बताउँछन्। जेराल्ड आर फोर्डको फिर्तीले मध्यपूर्वमा एउटा शक्ति शून्यता सिर्जना गरेको छ, जसलाई इरानले आफ्नो कूटनीतिक र सैन्य जितको रूपमा प्रचार गरिरहेको छ। अमेरिका र इजरायलको बढ्दो त्रास। इरानको पछिल्लो सैन्य प्रदर्शन र प्रविधिगत फड्कोले अमेरिका र इजरायलको सुरक्षा संयन्त्रभित्र एउटा गहिरो र अभूतपूर्व त्रास पैदा गरिदिएको छ। दशकौंदेखि मध्यपूर्वमा आफ्नो एकछत्र सैन्य प्रभुत्व जमाउँदै आएको अमेरिका र आफूसँग अभेद्य सुरक्षा कवच भएको मान्दै आएको इजरायल अहिले इरानी मिसाइल र ड्रोन प्रविधिका अगाडि निरीह बन्न पुगेको छ। इरानले केवल सैन्य अड्डाहरूमा मात्र नभई इजरायलका सर्वाधिक संवेदनशील क्षेत्रहरू जस्तै जेरुसलेम, तेल अभिभ र नेगेब मरुभूमिमा रहेको डिमोना परमाणु अनुसन्धान केन्द्रसम्म आफ्ना मिसाइलहरू पुर्याउन सफल भएको छ। यो स्तरको पहुँचले इजरायली रक्षा प्रणाली आइरन डोमको श्रेष्ठतामाथि मात्र प्रश्न उठाएको छैन, बरु इजरायली नागरिकहरूमा एक प्रकारको मनोवैज्ञानिक युद्ध सिर्जना गरेको छ। रासायनिक प्लान्टहरूमा भएको आक्रमण र त्यसपछि बिरसेवा जस्ता सहरहरूमा जारी गरिएको घर बाहिर ननिस्किने आदेशले सर्वसाधारणमा युद्धको भयावहता र असुरक्षाको भावनालाई चरमोत्कर्षमा पुर्याएको छ। अर्कोतर्फ मध्यपूर्वमा तैनाथ अमेरिकी सेना र कूटनीतिक नियोगहरूमा पनि गम्भीर चिन्ता देखिएको छ। इरानसँग यस क्षेत्रमा रहेका सबै अमेरिकी सैन्य सम्पत्ति र अधिकारीहरूको सटिक सूची रहेको खबर बाहिरिएपछि अमेरिकी अधिकारीहरूले आफ्ना नियमित कार्यालयहरू र दूतावासहरू छोड्न थालेका छन्। रिपोर्टहरूका अनुसार इराक र साउदी अरबमा रहेका अमेरिकी दूतावासहरू लगभग खाली भइसकेका छन् र 400 भन्दा बढी कर्मचारीहरूलाई गोप्य रूपमा स्वदेश फिर्ता पठाइएको छ। बाँकी रहेका अधिकारीहरूले इरानी मिसाइलको निशाना बन्नबाट जोगिनका लागि विभिन्न होटल वा अज्ञात सुरक्षित स्थानहरूबाट रिमोटली काम गरिरहेका छन्। यो घटनाले अमेरिका जस्तो महाशक्ति राष्ट्र आफ्नै सैन्य आधार इलाकामा कति असुरक्षित महसुस गरिरहेको छ भन्ने प्रश्न हुन्छ। साउदी अरबको प्रिन्स सुल्तान एयरबेसमा भएको सटिक प्रहार, जसमा अमेरिकाको अर्बौं डलरको E-3 एवाक्स विमान ध्वस्त हुनुले पनि अमेरिकी कमान्ड र कन्ट्रोल प्रणालीको कमजोरीलाई विश्वसामु छर्लङ्ग पारिदिएको छ। डोनाल्ड ट्रम्पले इरानको सैन्य क्षमता पूर्ण रूपमा समाप्त भइसकेको दावी गरिरहे पनि जमिनको वास्तविक अवस्था भने निकै फरक र चुनौतीपूर्ण देखिएको छ। केवल 20 देखि 40 हजार डलर पर्ने सस्तो साहिद ड्रोनको लहरले लाखौं डलर पर्ने अमेरिकी र इजरायली एन्टिमिसाइल प्रणालीलाई अल्झाइदिने र त्यसपछि शक्तिशाली ब्यालिस्टिक मिसाइलले मुख्य निशानामा प्रहार गर्ने इरानी युद्ध कौशलले दुवै देशलाई निरुत्तर बनाइदिएको छ। यो त्रास केवल भौतिक क्षतिमा मात्र सीमित छैन, यसले खाडी क्षेत्रमा अमेरिकाको कूटनीतिक प्रभाव र इजरायलको क्षेत्रीय सुरक्षाको साखलाई समेत गम्भीर सङ्कटमा धकेलिदिएको छ। अहिले अमेरिका र इजरायलका लागि सबैभन्दा ठूलो चुनौती भनेको इरानलाई सैन्य रूपमा रोक्नु मात्र नभई आफ्ना सैनिक र नागरिकहरूको गिरेको मनोबललाई पुनः जागृत गराउनु हो। साउदी अरबको सुरक्षित मानिने प्रिन्स सुल्तान एयरबेसमा अमेरिकाको अत्याधुनिक E-3 Sentry एवाक्स विमानमाथि भएको सटिक प्रहारले विश्व सैन्य जगतलाई नै स्तब्ध बनाइदिएको छ। यो आक्रमणको सबैभन्दा रहस्यमय र महत्त्वपूर्ण पाटो भनेको इरानले कसरी अत्यन्तै गोप्य राखिएको अमेरिकी विमानको पार्किङ लोकेसन पत्ता लगायो भन्ने हो। आधुनिक युद्धमा इन्टेलिजेन्स वा खुफिया जानकारी मिसाइल शक्तिभन्दा बढी मूल्यवान हुन्छ। हो, यिनै शक्तिशाली खुफिया जानकारी यतिबेला रुसले इरानलाई दिइरहेको छ। रुसले अमेरिकालाई मध्यपूर्वको दलदलमा फसाउन र आफ्नो युक्रेन मोर्चामा परेको दबाव कम गर्न इरानलाई यसरी महत्त्वपूर्ण जानकारीहरू प्रदान गरिरहेको छ। रुसले प्रदान गरेको सिमुलेसन र तस्बिरका आधारमा नै इरानले यस्ता सटिक प्रहार गर्न सम्भव भएको हो। यदि रुसले यो लोकेसनको रहस्य प्रदान नगरेको भए इरानका लागि अर्बौं डलरको अमेरिकी सम्पत्तिहरूलाई एकै प्रहारमा ध्वस्त पार्नु लगभग असम्भव जस्तै बन्न पुग्थ्यो।
यो घटनाले अमेरिका र पश्चिमा मुलुकहरूमा ठूलो चिन्ता पैदा गरेको छ, किनकि रुसी स्याटेलाइट र इरानी मिसाइलको यो घातक संयोजनले मध्यपूर्वमा रहेका कुनै पनि अमेरिकी सैन्य अड्डा अब सुरक्षित छैनन् भन्ने सन्देश दिएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।